सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको हो। बिहिबार बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले र सार्वजनिक पूर्वाधारको सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक मार्फत खरिद गर्न निर्देशिका स्वीकृत गरेको जानकारी दिनुभयो।
राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृति भएको जानकारी दिन चाहन्छु। अस्ति यो साउन 24 गतेको मन्त्री परिषदको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने क्रममा चाहिँ हामी यो 18वटा चाहिँ निर्णयहरू सार्वजनिक गर्ने काम चाहिँ समाप्त भएको जानकारी दिन चाहन्छु।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकप्रति पार्टीको स्पष्ट विमति रहेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागद्वारा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै पनि कानुनी प्रावधानको आफ्नो पार्टीले विरोध गर्ने उहाँको भनाइ छ।
इन्टेलिजेन्स सम्बन्धी एउटा अर्को विधेयक प्रस्तावित गर्ने क्रममा छ। त्यसमा फोन ट्यापिङको कुरा छ। सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि सहज के देखिन्छ भन्दा राष्ट्रको गरिमालाई, राष्ट्रको सम्प्रभुतालाई, देशको विविध कुरालाई असर पर्ने खालको कुरा आउँदै गर्दा सरकारले इन्टरसेप्सन गर्न सक्ने, दुई व्यक्तिको टेलिफोनको बिचमा पनि सरकार पुग्न सक्ने कुरा उल्लेख छ। तर प्रश्न ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरूको होइन। ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरू हुँदैमा साहित्य राम्रो हुन्छ भन्ने हुन्न। प्रश्न त्यसका पछिल्तिरको प्रयोगको, भोलिको दुरुपयोगको खतराको हो। हामीले संविधानमा कानुनमा के राख्यौँ भन्दा माफीको कानुन पनि राख्यौँ, तर त्यसको दुरुपयोग पनि हाम्रै अन्जानवश या जानेर होस् भएको पनि छ।
काङ्ग्रेसले चुनाव जित्ने गरी नभई समाजमा फैलाइएको भ्रमलाई चिरेर जाने कुरा काङ्ग्रेसको प्राथमिकतामा रहनुपर्ने उहाँको भनाइ छ। राज्य खबरका लागि सूचना प्रविधि ब्युरोको रिपोर्ट।